हाम्रो कार्यक्रम सञ्चालक मिलन साथी मिलनजीको जुन सम्बोधन छ यति लामो उहाँले औपचारिक रूपमा, त्यसैलाई सकार्दै सम्पूर्णमा मेरो चाहिँ एकमुष्ट भुइँ सोरेर नमस्कार सेवा म कैलाश राईको तर्फबाट। म चाहिँ विषयवस्तुमा सिधै केन्द्रित हुन चाहन्छु, किनभने दुईजना व्यक्तित्वहरूले चाहिँ यहाँ लामो आदिवासी जनजाति आन्दोलनको विभिन्न चाहिँ आयामबाट चाहिँ उहाँहरूले केलाइसक्नु भएको छ होइन। मैले आज बोल्नुपर्ने विषय चाहिँ यो आदिवासी जनजाति आन्दोलनलाई प्राज्ञिक रूपमा चाहिँ हामीले कसरी हेर्नुपर्छ अथवा हेर्न सक्छौँ भन्ने खालको कुरा छ। त्यसमा अलिकति थोरै पृष्ठभूमि चाहिँ म किन राख्न चाहेँ भने दुईजना हाम्रो अघिल्ला वरिष्ठ वक्ताहरूले चाहिँ यो प्राज्ञिक पाटोलाई नछुनु भएको कारणले म चाहिँ अलिकति त्यसको सबल पाटोमा जान्छु है। कहाँबाट कुरा उठाउँछु भने हाम्रो सुरेश दाईले चाहिँ भन्नुभयो कि आदिवासी जनजाति आन्दोलन अहिले छैन। उहाँले भन्नुभएको कुरालाई म नकार्दिनँ, छैन, तर आदिवासी जनजाति आन्दोलन कहाँ छ भनेर त्यसको लोकेसन हेर्ने हो भने, एक्चुली हेर्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ दस्तावेजहरूमा होलान्, प्राज्ञिक रूपमा गरिएको कामकाजहरूमा होलान् होइन। ती चाहिँ कुनै स्वरूपमा, कुनै ढाँचामा, कुनै संरचनामा चाहिँ त्यो विशेष कालखण्डमा विशेष त्यो आन्दोलनको क्रियाकलापहरूलाई लिएर होइन, त्यसको रणनीतिलाई लिएर, त्यसको सबल दुर्बल पक्षहरूलाई लिएर जसरी केलाइएको छ, त्यो आफैले पनि एक खालको आन्दोलनलाई जीवित राखेको छ। त्यो हिसाबले पनि सायद आन्दोलन चाहिँ अहिले हामीले खोज्नुपर्ने त्यहाँ छ। किनभने आजभन्दा एक हप्ता अगाडि मात्र एकजना साथीले, पिएचडी गर्दै गर्नुभएको साथीले मलाई के भन्नुभएको थियो भने, हामीले चाहिँ आदिवासी जनजाति आन्दोलनलाई चिनेको भनेको चाहिँ पहिलो संविधान सभा सुरु भएदेखिको अहिले जसरी यो माथि गएर तल आयो त्यो चाहिँ कालखण्डलाई हामीले चिन्छौँ, त्योभन्दा अगाडिकोलाई चाहिँ हामीले अलिकति बुझ्न सकेका छैनौँ, त्यो बारेमा के गर्ने भन्ने खालको उहाँको प्रश्न थियो। त्यसको उत्तर मैले के दिएँ भने त्यो बारेमा लेखिएका जति पनि दस्तावेजहरू छन् अथवा विचारहरू छन्, किताब होला होइन, रिसर्च आर्टिकल होला, इथ्नोग्राफी होला, त्यो खालको कुराहरूले नै चाहिँ हामीले त्यो बारेमा बुझ्न सक्छौँ। किनभने सधैँ सबैजनाले चाहिँ त्यसलाई आफैले मात्रै भोगेर भुक्तभोगीको रूपमा अथवा साक्षीको रूपमा मात्रै पनि हामीले देख्न सक्दैनौँ होला। र मैले भन्नु खोजेको कुरा के भने आदिवासी जनजाति आन्दोलनको जुन एकदमै अगाडि सबैले देख्ने खालको एउटा त्यसको पाटो भनेको चाहिँ सडक आन्दोलन होला, संसद घेराउ होला होइन, सरकारी निकायहरूको कार्यस्थल, व्यक्तित्वहरूको कार्यस्थलदेखि लिएर चाहिँ विभिन्न खालको निकायहरूको जहाँ जहाँ नीति निर्माण हुन्छ त्यो खालको ठाउँहरूमा घेराउ गर्ने खालको अलिकति भौतिक रूपमा हामी जसरी चलायमान हुन्छ तिनलाई लिइन्छ। तर त्यसको अर्को सुसुप्त रहेको पाटो जुन चाहिँ एकदम महत्त्वपूर्ण पाटो हो, त्यो भनेको चाहिँ बौद्धिक कसरत हामीले कसरी गरिरहेछौँ होइन, त्यो पाटो हो भन्ने हिसाबले लाग्छ। त्यसरी हेर्ने हो भनेदेखि चाहिँ प्राज्ञिक रूपमा सबल पाटोको रूपमा हामीले हेर्ने हो भने चाहिँ हामी कहाँ त्यस्ता केही अनुसन्धानमूलक अथवा वैचारिक लेख रचनाहरू, पुस्तकहरू होइन हामी कहाँ छन् विदेशी भाषामा, त्यो भनेको चाहिँ अङ्ग्रेजी भाषामा अनि गैर मातृभाषा भनेको त्यो नेपाली भाषामा छन् हामी कहाँ होइन। एकदम पर्याप्तै छ, त्यसले सबै कुरा सिरिखुरी बोकेको छ भन्न सकिँदैन, तर एटलिस्ट त्यसले पब्लिक डिबेटको लागि चाहिँ स्थान पाउनलाई चाहिँ त्यो एकदम धेरै सन्दर्भ स्रोतहरूको हामी कहाँ कमी कमजोरी छैन। अब एक हिसाबले चाहिँ अहिले सुरुदेखिको अहिलेसम्मको त्यसको सोलो डोलो त्यसलाई सूक्ष्म रूपमा पनि अनि बृहत रूपमा त्यसलाई कसरी समीक्षा गरिएको छ कि छैन भन्ने खालको हिसाबले हेर्ने हो भने त्यो चाहिँ हामीले पाउन सक्दैनौँ होइन। तैपनि अब पहिचान, समावेशिता अनि इन्टरसेक्सनालिटी अनि यो लोकतान्त्रिकरण पद्धति अनि सङ्घीयता भन्ने विषयवस्तु जसरी हाम्रो नेपालमा राजनीतिक सामाजिक रूपमा एक खालको त्यो एकदम बुम आयो नि, त्यो बेलामा चाहिँ आदिवासी जनजाति आन्दोलनको पनि एक खालको ठुलो प्रभाव थियो, एउटा शक्ति चाहिँ उसले हासिल गरेको थियो। त्यो भएको भएर चाहिँ यो सबै विषयवस्तु केन्द्रित गरेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आदिवासी जनजाति समुदाय र त्यो आन्दोलन चाहिँ एउटा फिल्डको रूपमा चाहिँ एकदमै राम्रोसँग हेरिएको एउटा क्षेत्र हो होइन। त्यो पनि आन्दोलनको एउटा सबल पाटो भनौँ, जसलाई चाहिँ अब हामीले कतिको इन्स्टिट्युसनल मेमोरीमा कन्भर्ट गऱ्यौँ भन्ने प्रश्न चाहिँ अहिले म त्यो बारेमा भन्छु होइन। तर एटलिस्ट एकाडेमिक डिस्कोर्सको लागि चाहिँ यसले पर्याप्त मात्रामा स्पेस पनि दियो होइन। त्यहाँ सन्दर्भ सामग्रीहरू पनि चाहिँ एकदमै धेरै उत्पादन भएका छन्, ती उत्पादनकर्ताहरू यहीँ पनि हामी माझ हुनुहुन्छ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ हामी यहाँ केही न केही चाहिँ भएको छ प्राज्ञिक रूपमा, जुन चाहिँ यो सडक तताउँदाखेरि त्यसको तत्काल एउटा त्यसले चाहिँ एउटा तात्तातो परिणाम ल्याउँछ नि, त्यो तात्तातो परिणामलाई जोगाउने काम भनेको चाहिँ यो प्राज्ञिक पक्ष अथवा प्राज्ञिक आन्दोलनले नै गरेको छ। त्यो हिसाबले आन्दोलनलाई दीर्घ जीवन दिने काम चाहिँ यो प्राज्ञिक पाटोले गरेको छ भन्छु होइन।
तर त्यतिमै हामी एकदमै सन्तोष मान्नुपर्ने, पर्याप्त छ भन्नुपर्ने खालको कुरा चाहिँ छैन फेरि, होइन। अब यसलाई चाहिँ प्राज्ञिक भनेर मैले कुरा गरेको चाहिँ औपचारिक र अनौपचारिक दुईटै क्षेत्रमा जसरी ज्ञान उत्पादनको काम गरिन्छ, ज्ञान निर्माणको काम गरिन्छ, पुनरुत्पादनको काम गरिन्छ, विचारहरूलाई नै कसरी हामीले निर्माण गर्छौँ भन्ने कुरासँग जोड्न खोजेको। अब यसको एउटा हामीले ठ्याक्कै प्राज्ञिक भन्ने बित्तिकै ढ्याक्कै बुझ्छौँ होइन, विश्वविद्यालय, त्यसमाथि पनि त्रिभुवन विश्वविद्यालय भन्ने खालको बुझ्छौँ। यसरी त्यसलाई चाहिँ अलिकति यसो केलाउने हो भनेदेखि चाहिँ हामीले अलि उपलब्धि हासिल गरेको भनेको चाहिँ सामाजिक शास्त्र संकाय भन्ने थियो पहिला, होइन, मानवशास्त्र र समाजशास्त्रको दुइटैको कम्बिनेसनमा। त्यहाँ चाहिँ सन् 2008मा चाहिँ आदिवासीवाद भन्ने एउटा चाहिँ वादलाई चाहिँ कोर्समा इन्ट्रोड्युस गराइयो। त्यो भनेको चाहिँ एउटा सिद्धान्त मध्येमा आदिवासी अब इन्डिजिनियनिजम पनि हो भनेर चाहिँ त्यहाँ समावेश गरिएको छ, होइन। त्यस पछाडि चाहिँ बिस्तारै केही केही अरू थप चाहिँ ऐच्छिक विषयवस्तुको रूपमा अथवा चाहिँ होइन एक्स्ट्रा त्यो करिकुलर मटेरियलको रूपमा चाहिँ हामीले त्यो पढ्न पाउँछौँ। त्यसलाई पनि हामीले सायद अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो आन्दोलनहरूलाई बुझ्नको लागि, त्यसको विभिन्न पाटाहरू केलाउनको लागि चाहिँ त्यसले हामीलाई सघाउँछ। त्यो हिसाबले चाहिँ अब यो आन्दोलनको एउटा प्राज्ञिक पाटो अहिलेसम्म हामीले हासिल गरेको एउटा उपलब्धिको रूपमा हामीले चाहिँ त्यसलाई लिन सक्छौँ, होइन। अब म कुरा गर्छु है, आदिवासी जनजाति आन्दोलनको सन्दर्भमा हामीले कुरा गर्दाखेरि चाहिँ एउटा त समुदाय नै केन्द्रित हुनुभयो, समुदायसँग जोडिएको सवाल भयो र त्यो सवाललाई चाहिँ हामीले रणनीतिक रूपमा अगाडि कसरी सर्छौँ भन्ने अर्को एउटा भयो। अनि त्यो रणनीति अन्तर्गतका कार्यक्रमहरू हामीले के के राख्छौँ र त्यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्न अथवा त्यो कार्यक्रमलाई एकदमै प्रभावकारिता का साथ अगाडि लैजान हामीले जे खोजेको छौँ त्यो कुरा प्राप्त गर्नको लागि समन्वय र सहकार्य कति गर्छौँ भन्ने खालको यो विभिन्न खालको चरणहरू चाहिँ एउटा आन्दोलनको लागि महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ आदिवासी आन्दोलन मात्र होइन, जुनसुकै आन्दोलनमा। अब त्यसरी हेर्दाखेरि चाहिँ अघि हाम्रो सुरेश आले मगर दाइले भन्नुभयो जस्तो हामी कहाँ चलेको आन्दोलनको ढर्रा भनेको चाहिँ तोडफोड गरेर राज्यलाई नसुनिराखेको कुरालाई चाहिँ सुन्न लगाउने जबरजस्ती, होइन। अनि अलिकति भौतिक रूपमै क्षति नगरिकन चाहिँ केही पनि नसुन्ने भन्ने जस्तो खालको शैली भएको भएर पनि होला आदिवासी जनजाति आन्दोलनले पनि त्यो शैली अलि बढी नै अप्नाएको देखिन्छ, होइन। किनभने राज्यको प्रतिवादमा राज्यले जे गरिरहेको छ त्यसको चाहिँ विरोधमा उत्रेको भएको भएर पनि त्यस्तो खालको क्रियाकलापलाई अलि बढी नै महत्त्वको साथ अगाडि बढाइएको चाहिँ देख्छौँ। अब त्यसो भन्नु बित्तिकै चाहिँ यहाँ मैले जोड्नु खोजेको कुरा चाहिँ समुदाय केन्द्रित सवाललाई लिएर त्यो आन्दोलन गर्यो, त्यो आन्दोलनको रणनीति पनि त्यसैलाई अहिलेको लागि मानियो, तर त्यो सवाल चाहिँ विचारमा हामीले कसरी रूपान्तरण गर्यौँ र त्यो विचार चाहिँ वैचारिकी अथवा वैचारिकी सहित त्यो सिद्धान्तमा हामीले कसरी चाहिँ लग्यौँ भन्ने पाटो चाहिँ हामीले चुक्यौँ जस्तो लाग्छ, होइन। एउटा त्यो भनेको हाम्रो अरुणजीले पनि भन्नु भने विचारधारा छैन। विचारधारा भनेको नेकपा एमालेको, माओवादीको भन्ने खालको विचारधारा होइन कि यहाँ चाहिँ आदिवासी जनजाति आन्दोलनको आफ्नो विचारधारा के हो भन्ने कुरा चाहिँ वैचारिक पाटोबाट, प्राज्ञिक पाटोबाट हेर्दाखेरि चाहिँ हामी त्यो पाटोमा चाहिँ अलिकति हामीले चुकिरहेछौँ, होइन। त्यो कहाँ चुक्यौँ भन्दाखेरि चाहिँ यो आन्दोलनहरूमा जे जति हामीले रणनीति अप्नायौँ त्यो सवालहरूलाई कहाँसम्म लगेर हाम्रो न्यूनतम शर्त कहाँ चाहिँ हो, कतिसम्म चाहिँ हाम्रो कुराहरू मान्यो भने हामीले आन्दोलन रोक्छौँ, अनि कतिसम्म चाहिँ हामी जान्छौँ, यदि त्यो आन्दोलन यहाँ रोकेको खण्डमा त्यसको वैकल्पिक मार्ग अथवा रणनीति के हुन्छ भन्ने हिसाबको कुरा त त्यो अगाडि प्ले कार्ड बोकेर अथवा चाहिँ अगाडि अगाडि खट्ने एउटा मोर्चा हुन्छ र त्यो मोर्चालाई पछाडिबाट वैचारिक रूपमा त्यो फिलिङ गर्ने एउटा समूह चाहिँ हुनुपर्ने हो, होइन। त्यो समूह हामी कहाँ छैन, अहिले पनि छैन। अब यसो भनिराख्दाखेरि चाहिँ फेरि एउटा इन्ट्रेस्टिङ पाटो के छ भने आदिवासी जनजाति समुदाय चाहिँ एकीकृत हुनुपर्छ भनेर चाहिँ साङ्गठनिक रूपमा चाहिँ देशभरका आदिवासी जनजातिहरूलाई नेपाल आदिवासी जनजाति महासङ्घले सङ्गठित गर्दै लिएर आयो। अनि त्यो सङ्गठनको चाहिँ सुरुदेखि नै त्यसलाई जन्माउने, दिमागमा जन्माएर गाउँ गाउँसम्म पुर्याउने व्यक्तित्वहरू चाहिँ प्राज्ञिक कसरतमा, बौद्धिक कसरतमा होइन अध्ययनशील नेतृत्व नै हुनुहुन्छ, जसमध्ये हाम्रो सुरेश दाई यहीँ हुनुहुन्छ। अनि उहाँहरूले सुरु गरिराख्दै सङ्गठन मौलायो। अनि मलाई अर्को एउटा अचम्म लागेको कुरा चाहिँ अब धेरै जसो चाहिँ वामपन्थी प्रशिक्षणबाट आउनुभएको हाम्रो नेताहरू हुनुहुन्छ। त्यो धेरै कुरा चाहिँ के के कुरा चाहिँ त्यहाँबाट अलिअलि रेप्लिकेट भएको पनि देखिन्छ, तर एउटा कुरा रेप्लिकेट गरेनछ। त्यो धेरै जसो आन्दोलनहरूमा त यो बुद्धिजीवीहरूको एउटा सङ्गठन छुट्टै विभाग खोलिने गरिन्छ, तर नेपाल आदिवासी जनजाति महासङ्घको यति लामो 30 वर्ष प्लस कटिसकेको आन्दोलनले चाहिँ हाम्रो आन्दोलनको लागि वैचारिक खुराक जहिले पनि दिइराख्ने एउटा समूह चाहिँ बनाउनु पर्छ भन्ने खालको त्यो कुरा चाहिँ किन नगरिएको भन्ने मेरो प्रश्न पनि हो। त्यो चाहिँ गरिनुपर्छ भन्ने मलाई लागेको होइन, किनभने त्यो बारेमा सोच्दै नसोचेको होइन, त्यो बारेमा व्यक्तिगत तहमा सोच्ने होइन, दिनराति त्यो बारेमा सोचेर लेख्ने बोल्ने अनि त्यसलाई विभिन्न ठाउँहरूमा आफ्नो व्यक्तिगत अथवा चाहिँ आफ्नो सानो समूहको चाहिँ त्यो अभियान इनिसिएसनको रूपमा भनौँ न, त्यसलाई चाहिँ अभियानै मानेर लैजाने जमात पनि छ, तर त्यसलाई कलेक्टिभ इफोर्टमा चाहिँ किन ढालिएन छ भन्ने खालको एउटा कुरा चाहिँ त्यसले पनि अलिकति यो आन्दोलनलाई चाहिँ प्राज्ञिक रूपमा पछाडि पारेको हो जस्तो लाग्छ होइन। किनभने त्यो सबै चाहिँ त्यो भूविचारको निर्माण गर्ने, त्यो सवाललाई चाहिँ लामो समयसम्म पुर्याउने, त्यो सवाल आफैलाई सिद्धान्तसँग कहाँनिर तालमेल राखेर चाहिँ हामीले राज्यसँग लड्दाखेरि हाम्रो तर्कहरू के हुन्छन्, हाम्रो मागहरू किन जायज छन्, हाम्रो मागहरू किन सुनिनु पर्छन् त भन्ने खालको कुरामा हामीले हाम्रो विचार एकदम दरिलोसँग चाहिँ राख्नको लागि चाहिँ त्यो विचार निर्माण गर्ने तह तबका चाहिँ सामूहिक रूपमा नै क्रियाशील हुनु पर्थ्यो होइन, त्यो गराउनु पर्थ्यो यो आन्दोलन आफैले। त्यो चाहिँ नभएको कारणले पनि हाम्रो जनजाति आन्दोलनको प्राज्ञिक पाटोमा चाहिँ हामीले अलिकति अपेक्षाकृत रूपमा चाहिँ त्यो देख्न पाइएन। किनभने यो मैले भनिराख्दाखेरि मेरो दिमागमा पछाडि चाहिँ के पनि छ भने यो आन्दोलनसँग जोडिनु भएका मान्छेहरू चाहिँ हाम्रो विश्वविद्यालयहरूको विभिन्न विभागहरूमा एकदम प्रभावशाली, हामीले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ प्रभावशाली पदमा रहेर उहाँहरूले काम गरिरहनु भएको छ। त्यहाँभित्रको आफ्नो आन्तरिक संरचना होला, आन्तरिक बाधा व्यवधान होला, तैपनि त्यसको बावजुद पनि उहाँहरूले जे जे कामहरू गरिरहनु भएको छ खुलेर आफ्नो सार्वजनिक जीवनमा, त्यसलाई त्यो भित्रको संरचनामा लैजानको लागि चाहिँ हामीले नसकेको हो कि भन्ने लाग्छ। तर त्यसो भनिराख्दाखेरि चाहिँ फेरि अघि मैले भने होइन, आदिवासीवाद अनि अरू थुप्रै अहिले इन्टरसेक्सनालिटीको नयाँ कोर्स इन्ट्रोड्युस गरेसँगै त्यो सँगै पनि के के पढाइ त हुन्छ, तर त्यो भनेको चाहिँ पछिल्लो समयमा अलिअलि हामीले पुस गर्न थालेको एउटा सङ्केत हो होइन, राम्रो हो, तर त्यो मात्रै चाहिँ पर्याप्त छैन। जसरी आदिवासी जनजाति आन्दोलनले राजनीतिक रूपमा र सामाजिक रूपमा एउटा उचाइ हासिल गर्यो नि, त्यो उचाइ चाहिँ प्राज्ञिक पाटोबाट हेर्दाखेरि चाहिँ अलिकति भुइँ तहतिरै छ भन्ने हिसाबले चाहिँ मैले भन्न खोजेको होइन। अब अर्को कुरा चाहिँ अब यस्तो प्राज्ञिक आन्दोलनको प्रभावहरू चाहिँ कस्तो हुन्छन् भन्ने खालको कुरा चाहिँ मलाई दिएको अर्को प्रश्न थियो होइन। प्राज्ञिक आन्दोलनको प्रभाव चाहिँ एक हिसाबले हामीले भन्ने हो भने चाहिँ त्यो एकदमै मूर्त खालको अथवा त्यसलाई एकदम देख्नै सकिने होइन, सदृश्य हुन्छ नि, भिजिबल, त्यसको आउटपुट नहुन पनि सक्छ। त्यो चाहिँ हाम्रो आन्दोलनको दीर्घकालीनता, त्यसको दीर्घजीवीपन, अनि त्यो हाम्रो आन्दोलनले निर्माण गरेको विचार, त्यो विचारमा हामीले अडिग रहने हाम्रो नेताहरू, नेतृत्वहरू हामीले कति जन्मायौँ अथवा पायौँ होइन, त्यहाँबाट उत्पादित नेता नेत्रीहरू जति पनि हुनुहुन्छ आन्दोलनकारीहरू, उहाँहरूको चाहिँ विचारधारा कति निखारिएको छ भन्ने कुरासँग चाहिँ त्यसको प्रभाव अलिकति जोडिन्छ होला। त्यो किन पनि भनिराखेको भने अघि हाम्रो अरुणजीले पनि भन्नुभएको थियो, यो दलको प्रभाव बढी भयो होइन। त्यो भनेको के हो भन्दाखेरि चाहिँ आदिवासी जनजाति आन्दोलन र दलको सिद्धान्त बिचमा चाहिँ विरोधाभास छ, एकअर्काको 36को आँकडा होला, त्यो 36को आँकडालाई कसरी मिलाउने भन्ने खालको वैचारिकी चाहिँ आदिवासी जनजाति आन्दोलनबाट उत्पादित नेत्री नेता जो हुनुहुन्छ उहाँहरूले त्यसको चाहिँ समाधान दिनुपर्ने हुनसक्छ होला, किनभने पहिलो चाहिएको त हामीलाई हो होइन। त्यो हिसाबले चाहिँ त्यो विचारधारा निर्माण हामीले चाहिँ गर्न सक्यौँ भने त्यसको प्रभाव त्यहाँ एकदमै रहन्छ होला नि। अर्को चाहिँ अघि मैले भनेकै कुरा अलिकति जोड्न चाहेको कुरा चाहिँ प्राज्ञिक आन्दोलनको प्रभाव भनेको अर्को कुरा चाहिँ यो हामी कहाँ चाहिँ कति कुरा कामहरू फटाफट फटाफट गर्छौँ होइन, एउटा घटना पछाडि अर्को अर्को गर्दाखेरि चाहिँ त्यसको चाहिँ दस्तावेजीकरण हामीले राख्न एकदमै चुकिरहेको हुन्छौँ, किनभने आदिवासी जनजाति समुदाय आफै चाहिँ लिखित परम्परामा चाहिँ अभ्यस्त नभएको, त्यो आफ्नो संस्कृतिभन्दा बाहेकको कुरा भएको भएर त्यो कुरालाई चाहिँ पछिल्लो समयको आधुनिक ज्ञान निर्माणको शैलीमा आदिवासी जनजाति आन्दोलनलाई चलाउनको लागि चाहिँ त्यसको प्रभाव राम्रो हुन्छ जस्तो लाग्छ होइन। त्यसले चाहिँ सोसियो पोलिटिकल माइलेज भन्छ नि होइन, सामाजिक र राजनीतिक रूपमा त्यसको चाहिँ त्यो एकदमै लामो एउटा यात्रा चाहिँ तय गर्न सघाउँछ जस्तो लाग्छ होइन। अनि अब यहाँ चाहिँ अब अगाडि कसरी बढ्ने भन्ने एउटा प्रश्न छ है प्राज्ञिक रूपमा यो आन्दोलन, किनभने सधैँ सडक तताएर सदनमा मात्रै घेरेर अनि बालुवाटार खाएर मात्रै पनि नहुने, त्यो गर्नको लागि पनि सधैँ हामीसँग त्यो खालको जनशक्ति हुनु पर्यो। आन्दोलन गरौँ भन्यो भने 5जना मुस्किलले हुन्छ, एकपट्टिको ब्यानर समात्ने मान्छे भयो, अर्कोतिरको टुप्पा समात्ने मान्छे नहुने स्थिति पनि छ भनेर हाम्रो आन्दोलनकर्मी साथीहरूको धेरैजनाको त्यो एक खालको वास्तविक दुखेसो भनौँ न, त्यो पनि हामीले सुन्दै आएका छौँ। भनेपछि चाहिँ अब अगाडि बढ्ने कसरी हो भन्ने खालको मेरो पनि विचारमा चाहिँ सडक सदन जहाँ जहाँ तताउनु पर्ने हो त्यो पनि तताउनु पर्छ, तर समानान्तर रूपमा आन्दोलनको शैली, आन्दोलनको रणनीतिहरू चाहिँ वैकल्पिक रूपमा यो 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 भनेर एकैचोटि गर्न पनि सकिन्छ, यो पछि यो गरेर पनि गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले गर्न सक्यौँ भने राम्रो हुन्थ्यो होइन। त्यसको लागि चाहिँ फेरि पनि मैले भनेको चाहिँ सधैँ आन्दोलनमा हिँडिराख्ने मान्छेको दिमाग चाहिँ एकदम आन्दोलनकै लागि ऊर्जावान त्यतैतिर हुन सक्ला। त्यसको लागि चाहिँ आन्दोलनमा कुदिराख्ने व्यक्तिलाई चाहिँ वैचारिक रूपमा निखार्नको लागि चाहिँ त्यस्तो खालको एउटा वैचारिक हतियारलाई धारिलो पार्ने एउटा जमात पछाडि बस्नु पर्यो कि त्यो जमात चाहिँ हामी कहाँ नभएको होइन, त्यो भएको जमातलाई नै परिचालन गर्नलाई त्यसलाई चाहिँ संयोजित स्वरूपमा ल्याएर एक खालको संयोजनकर्ताको भूमिकामा चाहिँ आन्दोलन आफैले पनि त्यो गर्न सक्यो भने हुन्थ्यो। त्यो गर्यो भने चाहिँ एक खालको भनौँ न आन्दोलनको अबको समीक्षा एकदम आज जसरी गरिँदैछ यसलाई एकदम बृहत रूपमा सूक्ष्म तरिकाले गर्नु पर्यो। त्यसको धेरै पाटोहरूलाई चाहिँ भनौँ न होइन, सवालहरूको प्राथमिकीकरण नै गर्नु पर्यो, कुन सवाल कहिले उठाउने र कुन चाहिँ दीर्घकालीन रूपमा हामीले चलाइराख्नुपर्ने अनि कुन चाहिँ तत्काल हामीले चाहिँ उपलब्धि हासिल गर्नुपर्ने कुरादेखि लिएर अबको बाटोमा हामीले कसरी गर्न सक्छौँ भन्ने खालको कुरा गर्न सक्थ्यो होला। र त्यो समूह चाहिँ अलिकति अन्तर्पुस्ता खालको, समावेशी खालको होइन हुनु पर्यो। अर्को एउटा कुरा, यो चाहिँ एकचोटि गर्यो अनि सक्यो भन्ने खालको होइन होइन, विचार निर्माण, ज्ञान निर्माण अथवा चाहिँ प्राज्ञिक आन्दोलनको कुरा, यसमा चाहिँ रिले दौड जस्तो पालै पालो त्यसमा संलग्न हुने पुस्ता होइन, धेरै हिसाबको अरू सामाजिक पहिचान भएको चाहिँ व्यक्तिहरूको संलग्नता हुन सक्यो भने चाहिँ हामीले राम्रो हुन्थ्यो होला जस्तो लाग्छ होइन। अनि यसमा चाहिँ अर्को एउटा कुरा चाहिँ यो अहिले अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइराख्दाखेरि अहिले यो मौलिक अथवा परम्परागत ज्ञानको कुरा चाहिँ हामीले गरिरहेछौँ होइन। नेपालको सन्दर्भमा चाहिँ एकदमै हामीले पहिचान भन्छौँ, मौलिकता भन्छौँ, तर हामीले भनेको पहिचान कस्तो, हामीले खोजेको मौलिकता कस्तो भन्ने कुरा एकदम प्रश्नकै घेरामा छ। किनभने म राई हुँ, तर मलाई राईको मौलिक पहिचान बारेमा कति थाहा छ भनेर मैले आफैलाई चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ होइन। त्यो भनेको चाहिँ के भने हाम्रो आदिवासी मौलिक ज्ञान पद्धतिहरू जुन खालको प्रणालीहरू छ तिनलाई हामीले रिभाइभ गर्नु पर्यो र जसको आधारमा चाहिँ हाम्रो प्रथाजनित संस्थाहरूलाई पनि रिभाइभ गर्न सक्यो र त्यसको आधारमा चाहिँ हामीले हाम्रो आफ्नो नेगोसिएसनको पोइन्टहरू होइन, हाम्रो आन्दोलनको दिशाहरूलाई चाहिँ यसरी लान सक्यो भने अलिकति सृजनात्मक खालको आन्दोलनहरू चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ त्यो खालको अलिकति वैचारिक हतियार पनि त्यताबाट छुट्टै खालकोले आउन सक्थ्यो होइन, रणनीति पनि छुट्टै खालको हुन सक्थ्यो। त्यो भनेको चाहिँ के भने अनुभवले हामी धेरै निखारिएका छौँ एक हिसाबले भन्यो भने, हामी भनेको मैले आफूलाई भनेको होइन, हाम्रो समुदाय, किनभने आन्दोलन पनि धेरै लामो समय गर्यो, विभेद पनि धेरै लामो समयसम्म झेल्यो, धेरै कुरा झेलिसक्यो। त्यो अनुभवलाई वैचारिक रूपमा पनि एकदमै तिखारेर कसरी लाने भन्ने खालको अभ्यासमा चाहिँ हामीले लाग्नुपर्छ। त्यसको लागि चाहिँ मैले भन्ने एउटा कुरा एकदम अध्ययनशीलता भएको नेतृत्वहरूको हामीलाई जरुरी छ है। अनि एकदम आलोचक चेत राख्ने, यो दलको सिद्धान्त भनौँ त्यतै मान्यो ठिक हो भन्ने होइन, अथवा अर्को कुनैको आयो त्यतै ठिक हो भन्ने हिसाबले जाने होइन कि त्यसमा चाहिँ आफ्नो अडान कहाँ हो र त्यो सिद्धान्त के मानेमा मान्ने, कतिसम्म मान्ने, त्यसको मात्रा के हो, कहाँसम्म सँगै जाने, कहाँ चाहिँ आफू छुट्टिने भन्ने हिसाबको कुरा चाहिँ अलिकति छुट्याउन सक्ने खालको चाहिँ हाम्रो नेतृत्वको खाँचो छ। त्यसको लागि चाहिँ वैचारिक रूपमै अलिकति निखारिनु चाहिँ हामीले सक्नुपर्छ जस्तो लाग्छ होइन। अनि अब यो सबै कुराकानी गरिराख्दाखेरि चाहिँ प्राज्ञिक कुराको हामीले एउटा चाहिँ छुट्याउनु नहुने कुरा चाहिँ अब यो अहिले पछिल्लो समयमा चाहिँ आधुनिक ज्ञान निर्माणकै प्रक्रियालाई हामीले नपछ्याइकन चाहिँ हाम्रो इन्स्टिट्युसनल मेमोरी चाहिँ क्रिएट हुनेवाला छैन। त्यो भनेको चाहिँ जनजाति महासङ्घले यो गर्यो भन्ने होइन कि हामीले जनजाति आन्दोलनमा के के गर्यौँ के के गरेनौँ भन्ने खालको कुराहरूलाई पनि अरू जोसुकैले जहाँसुकै बसेर पनि पढ्न पाउने, बुझ्न पाउने, त्यो बारेमा छलफल गर्न सक्ने गरिकन चाहिँ स्रोतहरूको चाहिँ उपलब्धताको लागि हामीले केही खर्ची नै पर्छ होइन। त्यसरी गर्न सक्यो भने चाहिँ हामीले एकदम धेरै चाहिँ यो आन्दोलनबाट प्राप्त नगरिएको केही कुराहरू चाहिँ प्राप्त गर्न सक्छौँ होला, जसको लागि चाहिँ फेरि गृह कार्य चाहिँ हामीले एकदमै धेरै गर्नुपर्ने हुन्छ, जुन गृह कार्य चाहिँ हामीले गर्न सकेका छैनौँ जस्तो लाग्छ होइन। अब मेरो समय सक्यो होला है, पछाडि उभिएर अघिदेखि यहाँ मैले हेरिरहेको थिएँ। सो मैले अहिले यति भने, यहाँ सबैजनालाई धन्यवाद। पछि केही जिज्ञासाहरू आएमा थप्न फेरि केही मेरो कुरा राख्नुहोस्। Thank you.